यो यस्तो खालको डिजाइनमा चाहिँ यो फ्रेम कसरी तयार पारिन्छ भनेर देखाउन गइरहेको छु। हामीलाई हेरेर साथ दिनुहोला।
सबभन्दा पहिले हामीले लिस्टी काट्नुपर्छ। त्यसपछि ग्लुले फ्रेमको कर्नरलाई जोड्ने। फ्रेमको साइजमा सिसा काट्नुस्। बोर्डर राख्नको लागि यो कालो म्याट पेपर काट्नुस्।
धेरै नहोला है बाबु, अस्ति लास्ट हल्लिरहेछ भिडियो, यताउता गऱ्यो भने धेरै हल्लिन्छ है।
पछाडि कभरको लागि यो न्यू बोर्ड फ्रेमको साइजमा काट्नुस्। यो ब्ल्याक म्याट पेपरमा च्यानल फिट गर्नुस्। यो डिजाइनको स्टिकर कर्नरमा टाँस्नुस्।
पहिले सिसा राख्नुस्, त्यसपछि फोटो एट्याच गरेको यो म्याट पेपरको बोर्डर राख्नुस्। र पछाडि पिनगनले पिन लगाउनुस्। त्यसपछि कार्टुन टेप लगाउनुस्। अन्तमा झुन्डाउनको लागि यो क्लिप टाँस्नुस्। अब हेर्नुहोस्, यो नयाँ डिजाइनको फ्रेम तयार भयो। यो त भयो नयाँ डिजाइनको फ्रेम सम्बन्धी केही जानकारी। यसबारे अरू पनि केही कुरा थाहा पाउने इच्छा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर यस च्यानलको तल डिस्क्रिप्सन बक्समा दिइएको छ। धन्यवाद।